यस भिडियोमा तपाईलाई म होलील्यान्ड लार्क M2 mic तपाईले किनेर ल्याउनु भयो र आफ्नो डिभाइसहरूमा अब कसरी सेटअप गर्ने त। सुरुमा माइक किनिसकेपछि हाम्रो लागि नयाँ हुन्छ, कसरी सेटअप गर्ने, जस्तो मोबाइलमा कसरी सेटअप गर्ने, ल्यापटपमा कसरी सेटअप गर्ने, त्यस्तै क्यामेरामा कसरी सेटअप गर्ने र गोप्रो क्यामेरामा कसरी सेटअप गर्ने। आजको यस भिडियोमा तपाईलाई म यो चारवटा डिभाइसहरूमा सेटअप गरेर देखाउन गइरहेको छु। सुरुमा तपाईलाई यो होलील्यान्डको चार्जिङ केसको बारेमा जानकारी गराउन गइरहेको छु। यहाँ चार्जिङ केस तपाईले देख्न सक्नुहुनेछ। यसलाई तपाईले यसरी ओपन गर्नुभयो भने यहाँ तल पनि बत्ती बल्नेछ र तल फुल चार्ज छ भने चारवटै बत्ती बल्नेछ। अहिले चारवटै बत्ती बलेको छ र फुल चार्ज छैन, जस्तो तिनवटा बलो, दुईटा बलो, एउटा बलो भने त्यही अनुसारको चार्ज छ मेरो यसमा भनेर तपाईले सम्झिनुपर्ने हुन्छ। अब तपाईले होलील्यान्डको यो चार्जिङ केसलाई यसरी ओपन गरिसकेपछि तपाईले दुईटा ट्रान्समिटर र एउटा रिसिभर यसमा प्राप्त गर्नुहुनेछ भने यसको सेटमा एउटा आइफोनको लागि र एउटा एन्ड्रोइड मोबाइलको लागि पनि दुईटा रिसिभर अरू आउने गर्दछ, जसको अर्थ जम्मा तीनवटा रिसिभर हामीलाई प्राप्त हुन्छ। आज तपाईलाई म तीनवटै रिसिभर जोडेर विभिन्न डिभाइसमा देखाउनेछु। अब सुरुमा अलिकति मैले बुझाउन चाहेँ। सुरुमा हामीले यसरी ओपन गरिसकेपछि चार्ज भएको छैन, चार्ज हुँदैछ भने पहेँलो बत्ती बल्या हुन्छ, यसमा तपाईँले देख्न सक्नुहुनेछ। तर अहिले हरियो बत्ती बलेको छ र हरियो बत्ती बलेको भन्नुको अर्थ फुल चार्ज छ यो सबै कुराहरू भनेर, रिसिभर र यो ट्रान्समिटर चाहिँ फुल चार्ज छ भनेर बुझिन्छ। अब हामीले यो ट्रान्समिटरलाई बाहिर निकाल्यौँ भने यो हरियो बत्ती बल्नुको साटो निलो बत्ती बल्छ र निभ्छ, ध्याप ध्याप बल्दै निभ्दै बल्दै निभ्दै गरिरहेको हुन्छ। यसले चाहिँ ब्लुटुथ कनेक्सन गर्न खोजिरहेको छ भन्ने अर्थ बुझाउँछ। हामीले यो ट्रान्समिटरमा यो रिसिभर कनेक्ट गर्नुपर्ने हुन्छ अनि मात्रै हाम्रो आवाज यहाँसम्म पुग्छ। अब तपाईँलाई म देखाउँछु, यो ट्रान्समिटर र यो रिसिभर कनेक्ट भइसकेपछि बल्दै निभ्दै बल्दै निभ्दै गर्दैन, अटो कनेक्ट हुन्छ। यो 3-4 सेकेन्डमा आफै कनेक्ट हुन्छ, तपाईँले यसलाई केही गर्नु पर्दैन। यो ट्रान्समिटरको सहायताले बोलेको आवाजलाई यसले रिसिभरसम्म पुर्याउँछ र रिसिभरले क्यामेरासम्म पुर्याउने गर्दछ। त्यही भएर हामी धेरै टाढा टाढा गएर बोल्दाखेरि पनि हाम्रो आवाज क्लियर रूपमा क्यामेरामा कैद हुन्छ। अब यो ट्रान्समिटर तपाईँले देख्नुभएको छ मेरो हातमा। यो ट्रान्समिटरमा यतापट्टि एउटा बटन रहेको छ। यो बटनमा हामीले एकचोटि टच गऱ्यौँ भने यहाँ ग्रिन बल्छ, हरियो बल्छ र हरियो बल्छ भन्नुको अर्थ नोइज क्यान्सलेसन अन हुन्छ र वरिपरिका हल्लाखल्लाहरू यसले काट्दछ, सुनिँदैन। र फेरि हामीले एकचोटि यसलाई दाब्यौँ भने फेरि यो निलो बल्छ। निलो बल्छ भन्नुको मतलब नोइज क्यान्सलेसन अफ हुन्छ र वरिपरि भएका हल्लाखल्लाहरू पनि सुनिन थाल्छ। अब रिसिभरको बारेमा जानकारी गराउँछु। यो रिसिभरमा तपाईँले देख्न सक्नुभएको छ यहाँ तीनवटा बत्ती बलेको छ। यो तीनवटा बत्ती भनेको फुल भोलममा छ। यो भोलम सानो ठुलो पार्न मिल्छ। अहिले मैले भोलम घटाउँदै गर्दा अहिले एउटा मात्रै बत्ती बलेको छ र फेरि भोलम बढाएँ भने यसरी तीनवटै बत्ती बल्छ। हो, यो यसरी भोलम घटाएर एउटा मात्रै बत्ती बल्दाखेरि तपाईँले चाहिँ आवाज रेकर्ड गराउनु भयो भने तपाईँको आवाज सानो आउँछ र तपाईँले 2, 3 गर्दै आवाजलाई ठुलो पार्न सक्नुहुनेछ। तपाईँले जुन अवस्थामा राखेर बोल्नुहुन्छ त्यस्तै खालको आवाज आउँछ। एकमा राख्दा सानो, दुईमा राख्दा ठिक्क र तिनमा राख्दा अलिकति ठुलो आवाज आउँछ। यसबाट पनि तपाईँले जानकारी पाउनुभयो होला। र यसमा तपाईँले दुईवटा बटन देख्न सक्नुहुनेछ। एउटा बटन दाब्यो भने अन र अफ हुन्छ भने अर्को बटन दाब्यो भने नोइज क्यान्सलेसन अन अफ हुने गर्दछ। त्यस्तै ट्रान्समिटरको बारेमा अर्को एउटा कुरा, यहाँ एउटा मात्रै बटन छ। यो बटनलाई तपाईँले 3 सेकेन्डको लागि यसरी दाबिरहनु भयो भने यो आफै अफ हुन्छ र तपाईँले यसलाई फेरि यसरी चार्जिङ केसमा हामीले यसरी राखिदियौँ भने यो आफै फेरि अन हुन्छ। अब तपाईँलाई मोबाइलमा यो रिसिभर प्रयोग गरेर देखाउन गइरहेको छु। मोबाइलबाट तपाईँले भिडियो खिच्न चाहनुहुन्छ भने यस रिसिभरलाई युज गर्नुहोला। तपाईँले यस रिसिभरलाई मोबाइलमा हाल्ने बित्तिकै बत्ती बल्छ। यदि बलेन भने, जस्तो मेरोमा पनि यहाँ बलेन, यदि बलेन भने तपाईँ यो मोबाइलको सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि तपाईँले यहाँनिर ब्लुटुथ सेटिङमा जानुहोला। त्यसपछि तपाईँले यहाँनिर OTG भन्ने एउटा अप्सन छ, त्यो अप्सन अफ भएको हुनसक्छ, त्यसलाई अन गरिदिनु होला।
अन गरिसकेपछि बत्ती बल्छ, तपाईँले देख्न सक्नुहुनेछ तल बत्ती बलिसकेको छ। अब तपाईँले यो रिसिभरलाई मोबाइलमा प्रयोग गरिएको छ भने यो ट्रान्समिटर तपाईँले यहाँनिर लगाएर युज गरेर तपाईँले भिडियो खिच्दै बोल्न सक्नुहुनेछ। अब ल्यापटपको लागि सेटअप गर्दैछु म। तपाईँले यो रिसिभरलाई देख्न सक्नुहुनेछ भने यो युएसबी केबललाई पनि देख्न सक्नुहुनेछ। तपाईँको यो सेटमा आउने गर्दछ। अब हामीले यसलाई कसरी ल्यापटपमा प्रयोग गर्न सक्छौँ भन्दा यहाँ देख्न सक्नुहुनेछ, यहाँनिर एउटा यसरी कनेक्ट गर्नको लागि, जोड्नको लागि एउटा दिएको छ। अब हामीले यो यसरी जोडिसकेपछि ल्यापटपमा जोड्न सक्छौँ, त्यो तपाईँलाई म देखाउनेछु। अब तपाईँलाई गोप्रो क्यामेरामा कसरी होलील्यान्डको माइकलाई प्रयोग गर्ने त्यो देखाउन गइरहेको छु। र सुरुमा तपाईँसँग यो गोप्रो क्यामेराको यो बाहिरपट्टि लगाइएको छ नि कभर, जसलाई मल्टिमिडिया भन्छन्, त्यो तपाईँसँग हुनु जरुरी छ। हेर्नु है त, अब कसरी प्रयोग गर्ने। तपाईँलाई टिआरएस केबल छ हामीसँग, टिआरएस केबल म यहाँ प्रयोग गर्छु। त्यसपछिबाट यहाँ गोप्रो क्यामेराको यहाँपट्टि यो टिआरएस केबल लगाएँ मैले र होलील्यान्डको यो रिसिभरलाई म यहाँनिर प्रयोग गर्छु र तपाईँलाई देखाउँछु। मैले यसलाई यहाँनिर फिट गरिसकेको छु, तपाईँले देख्न सक्नुहुनेछ। हामीले यसरी पनि प्रयोग गर्न सक्छौँ र तपाईँको यस ट्रान्समिटरलाई तपाईँले यसरी यहाँनिर लगाएर यसरी हामीले आफ्नो भ्लग यसरी खिच्दै खिच्दै बोल्दै बोल्दै पनि हामीले यसलाई प्रयोग गर्न सक्छौँ। र अब यो तपाईँले हेरिरहनु भएको छ नि, हो यो मैले क्यामेराबाट भिडियो रेकर्ड गरिरहेको छु। यो क्यामेरामा पनि अब म यो सेटअप गरेर तपाईँलाई देखाउन गइरहेको छु। मेरो हातमा रिसिभर रहेको छ र एउटा केबल रहेको छ। यो केबललाई म यहाँनिर यसरी यहाँ किटिक्क प्रयोग गर्छु र यो लगेर म क्यामेरामा जोड्छु। र तपाईँले अहिले मेरो सुनिरहनु भएको आवाज र होलील्यान्डको वायरलेस माइक प्रयोग गरेर बोलेको आवाजमा के कतिको अन्तर छ तपाईँले थाहा पाउन सक्नुहुनेछ। अब यो कसरी क्यामेरामा सेटअप गर्ने त्यो तपाईँलाई देखाउन गइरहेको छु। र मैले सेटअप गरिसकेको छु। माइक मेरो हातमा छ, तपाईँले देख्न सक्नुहुनेछ होइन। यहाँनिर निलो बत्ती बलिरहेको छ। अब यसलाई म यहाँनिर कलरमा लगाउँछु है त। र मैले यहाँनिर होलील्यान्डको लार्क M2 wireless माइकलाई प्रयोग गरेर यतिखेर बोलिरहेको छु। अघिको मेरो आवाज र अहिलेको मेरो आवाजमा के कतिको अन्तर तपाईँले प्राप्त गर्नुभयो त्यो कमेन्ट बक्समा जानकारी गराउनुहोला। र अहिले नोइज क्यान्सलेसन अफ छ, अब यसलाई म अन गर्छु। र अन गर्नको लागि मैले यहाँनिर एकचोटि यहाँ बटनमा टच गर्ने भने आफै यो हरियो बत्ती बल्छ र नोइज क्यान्सलेसन अफ हुन्छ। मेरो वरिपरि कसैले हल्ला गरिरहेका छन् भने त्यो पनि अफ हुनेछ र मेरो आवाज मात्रै तपाईँले सुन्न सक्नुहुनेछ। होलील्यान्ड माइक सम्बन्धी कुनै पनि प्रश्न जिज्ञासा छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।